भएको कुनै पनि अब ब्यागको कुनै पनि एड छ भने ब्यागको यस्तो टाइपको एडहरू हेर्दाखेरि कस्तो प्रिमियम लेभलको एडहरू छ होइन। अब यो एडहरू पनि हामी एआईबाटै अहिले जेनेरेट गर्न सक्छौँ यही प्रिमियम लेभलको। अब जस्तो यही टाइपको हो भने यो टाइपको पनि हामी इजिली क्रिएट गर्न सक्छौँ। अब पहिला यो घन्टौँ लाग्थ्यो भने अहिले 2-3 मिनटमा हामी क्रिएट गर्न सक्छौँ। जस्तो तपाईँको ब्यागको एड होस् या कुनै अब इयरबडको एड होस्, कुनै इलेक्ट्रोनिक कम्पोनेन्टको एड होस्, सबै अहिले हामी इजिली हाम्रै प्रडक्टको भनौँ न, हाम्रै प्रडक्टको राखेर इजिली क्रिएट गर्न सक्छौँ है। यस्तो टाइपको हेर्दाखेरि एकदमै प्रिमियम देखिने हेडफोनको कुनै पनि प्रडक्ट, हजुरहरूले कुनै पनि प्रडक्ट सेल गर्दै हुनुहुन्छ भने त्यहाँ कपडा होस् या हजुरको इलेक्ट्रोनिक प्रडक्ट होस्, ब्याग होस्, सुज होस्, सबै कामहरू अहिले इजिली हामी कुनै पनि अरू टुल युज नगरिकन न्यानो बनाना युज गरेर राम्रो राम्रो ग्राफिक्सहरू बनाउन सक्छौँ है त। अब सबैभन्दा पहिला हजुरले इमेज क्रिएसन नै सबैभन्दा गाह्रो कुरा हो। इमेज क्रिएसनको पार्ट हामीले राम्रोसँग जान्यौँ भने, इमेज क्रिएसनको पार्टमा राम्रो हात बस्यो भने यस्तो एडहरू बनाउनु केही पनि गाह्रो हुँदैन, एकदम इजिली हामी बनाउन सक्छौँ। जस्तो अब हिजो इमेज क्रिएसनको पार्टमा पक्कै पनि मैले क्यामेरा एङ्गलहरू चेन्ज गर्ने कुराहरू बताएँ होला होइन। यदि बताएको छैन भने पनि मलाई कमेन्टमा लेखिदिनु होला क्यामेरा एङ्गलको कुराहरू चाहिँ। अब आज न्यानो बनानामा हामीले के के गर्छौँ भन्दाखेरि, अब न्यानो बनाना भनेको तपाईँको इमेज क्रिएट गर्ने टुल नै हो, साथसाथै एडिटिङ टुल पनि हो। अब न्यानो बनानाले इमेज जुन क्रिएट गर्छ त्यति राम्रो इमेज त क्रिएट गर्दैन, यसले हाई क्वालिटीको इमेज क्रिएट गर्दैन। त्यही भएर मैले हिजो हजुरहरूलाई विस्क सिकाएँ होला, विस्कबाटै इमेज क्रिएट गर्नु होला है भनेर भनेको छु। अनि त्यो विस्कबाट जेनेरेट गरेको इमेजलाई हामी न्यानो बनानाको थ्रुबाट के गर्न सक्छौँ भने इमेज एडिट गर्न सक्छौँ। अब न्यानो बनाना एक्सेस गर्नको लागि हजुरको दुईवटा ठाउँबाट न्यानो बनाना एक्सेस गर्न सक्नुहुन्छ। एउटा gemini.google.com बाट पनि एक्सेस गर्न सकिन्छ, gemini.google.com बाट। अनि त्यसपछि आएर अर्को भनेको हजुरको गुगल एआई स्टुडियो, जुन हामी फर्स्ट डेमा टेक्स्ट टु स्पिच बनाउँदाखेरि युज गरेको थियौँ, गुगल एआई स्टुडियो। एउटा गुगल एआई स्टुडियोबाट पनि बनाउन सकियो। अनि अर्को हामीले न्यानो बनाना यहाँबाट पनि जेमिनाईबाट पनि एक्सेस गर्न सकियो है त। बाट क्रिएट गरेको इमेज डाउनलोड गर्दा क्वालिटी लो हुन्छ किन भन्दै हुनुहुन्छ। त्यो विस्कबाट भन्नुभएको, विस्कबाट त्यति साह्रो क्वालिटी लो त नहुन पर्ने, 1080को क्वालिटी त दिन्छ यसले। अब एकचोटि फेरि हामी डाउनलोड गरेर पनि हेरौँला, त्यस्तो लो क्वालिटीको हुँदैन एकदमै। हाम्रो हेर्दाखेरि न्यानो बनानाको चाहिँ अलि लो नै हुन्छ, त्यही भएर एडिटिङको लागि मात्र मैले युज गर्छु, तर विस्कको त राम्रै क्वालिटी हुन्छ है त। अब त्यसपछि हामीले यो जुन जेमिनाई छ, जेमिनाईबाटै हामीले न्यानो बनाना इमेज मोडेल एक्सेस गर्न सक्छौँ, एडिट गर्ने मोडेल। जस्तो यहाँनिर बनानाको इमेज देखिएको छ, हो यो बनानाको इमेज देखिएकोबाट क्रिएट इमेजमा हजुरले क्लिक गर्नुभयो भने gemini.google.com मा क्रिएट इमेजमा क्लिक गर्नुभयो भने यहाँबाटै न्यानो बनाना एक्टिभेट हुन्छ अनि यहाँबाट हजुरले इमेज क्रिएट गर्न सक्नुहुन्छ। एउटा यो तरिका भयो र अर्को तरिका भनेको हजुरको गुगल एआई स्टुडियोबाट पनि गर्न मिल्यो। अब गुगल एआई स्टुडियोमा गएर हजुरले होममा जानुहोस्, होम यो गुगल एआई स्टुडियोको होममा जानुहोस् अनि होममा गइसकेपछि यहाँनिर ट्राई न्यानो बनाना भनेर लेखिएको छ, यसमा क्लिक गर्नुहोस् हो। यसमा क्लिक गर्नुभयो भने न्यानो बनाना एक्टिभेट भयो। अब यहाँनिर हजुरले केही कुरा लेख्नुभयो भने त्यसैको इमेजहरू क्रिएट गर्छ। जुन हिजो हामीले इमेज प्रम्प्ट लेख्न सिकेको थियौँ नि, हो त्यसरी प्रम्प्ट लेख्नुभयो भने यसले इमेज चाहिँ क्रिएट गरिदिन्छ। अब सबैभन्दा पहिला अब न्यानो बनानाले के के गर्छ त भन्ने कुराहरू हामी हेर्दै जाउँ है त। जस्तै हजुरले गुगल विस्कबाट कुनै एउटा इमेज क्रिएट गर्नुभएको छ, गुगल विस्कबाट एउटा इमेज क्रिएट गर्नुभयो हो। अब यो गुगल विस्कबाट सर हामीले जुनसुकै इमेजलाई जतिचोटि मोडिफाई गर्छु त्यति नै इमेजको क्वालिटी घट्दै जाने हो कि जेपिजी ओर पिएनजी एनी फर्मेटमा नि भर पर्छ भन्दै हुनुहुन्छ। एकदम राम्रो क्वेसन रमेश सरले भन्नुभएको। जस्तो न्यानो बनानामा हामीले जब एकचोटि अपलोड गरेर एडिट गर्दै जान्छौँ नि, जतिचोटि एडिट गर्छौँ त्यति क्वालिटी चाहिँ घट्दै जान्छ, त्यो एकदम सही हो। त्यही भएर मैले के गर्छु भने एकचोटि एडिट गरिसकेपछि दुई तिनचोटिसम्म एडिट गर्छु एउटा इमेजलाई, त्योभन्दा धेरै एउटै ठाउँमा इमेजलाई एडिट गर्दिनँ कि, त्यो गर्ने बित्तिकै क्वालिटी घट्ने भएर फेरि रिअपलोड गर्ने गर्छु कि। त्यो रिअपलोड गरेपछि क्वालिटी मेन्टेन भइरहेको छ। नभए फेरि क्वालिटी एउटै इमेजमा हामीले 8-10 चोटि एडिट गऱ्यौँ भने त्यो क्वालिटी डिग्रेड हुँदै जान्छ। यो कुरा चाहिँ सही हो। त्यही भएर रिअपलोड गर्दै काम गर्नु होला, क्वालिटी मेन्टेन रहन्छ। अब हाम्रो इमेज एडिट गर्नलाई हिजो हामीसँग इमेज पक्कै पनि छ होला हाम्रो लाइब्रेरीमा। ओके ल है त, हिजो हामीले न्यानो बनानाको यहाँबाट नै हल्का काम त गरेका रहेछौँ है। हिजोकोमा पनि क्यामेरा एङ्गलको काम हिजो यहीँबाट पनि गरेका रहेछौँ। ल अब यसैलाई नै यही इमेजलाई युज गरौँ है त, यही इमेजलाई युज गरौँ, यो इमेजलाई युज गरेर हेरौँ है त। अब यो इमेजलाई हामीले न्यानो बनानाबाट के के गर्न सक्छौँ भन्ने कुराहरू पहिला यसको मेन फन्डामेन्टल हेरौँ, अनि त्यसपछि अनि यसमा ग्राफिक्स डिजाइनकादेखिबाट धेरै कामहरू हामी गर्न सक्छौँ। अब जस्तै मैले यो इमेज अपलोड गरेँ अघि डाउनलोड गरेको, र यो अघि डाउनलोड गरेको इमेजमा सबैभन्दा पहिलो कुरो हामीले क्यामेरा एङ्गल चेन्ज गर्न सक्छौँ है। अब यसमा सबैभन्दा पहिलो पोइन्ट हामी के हेरौँ भन्दाखेरि यसको क्यामेरा एङ्गल जुन छ, कताको क्यामेरा एङ्गल, क्यामेरा एङ्गल र सर्ट टाइप पनि हामीले यहीँबाट चेन्ज गर्न सक्छौँ। जस्तै हामीले कहिलेकाहीँ भिडियो बनाउने क्रममा यसको क्यामेरा एङ्गल अहिले त यो मिडियम सर्टमा छ होइन। अब यसलाई चाहिँ अब close up shot of this image भनेर भन्नुभयो भने यही इमेजलाई क्लोज अप सर्टहरू बनाउन सक्छ, या high angle shot, low angle shot भन्नुभयो भने क्यामेरा एङ्गल चाहिँ यसले मजाले चेन्ज गरिदिन्छ है त। अब एउटा न्यानो बनानाको एउटा फिचर्स भनेको के रहेछ, क्यामेरा एङ्गल। हिजो हामीले पढेको क्यामेरा एङ्गल र सर्ट टाइप, यो पहिलो फिचर हो, यसलाई पहिला ध्यान दिनु होला। अनि त्यसपछि हामीले अर्को काम के पनि गर्न सक्छौँ भन्दाखेरि अब हजुरको यसले कुनै पनि एलिमेन्टहरूलाई रिमुभ गराउन पनि सक्छ कि। जस्तो इमेजमा अहिले इमेज जुन छ camera angle shot type change गरेपछि यो इमेजको एलिमेन्टहरू पनि रिमुभ गर्न सक्छ। यदि हजुरको कहिलेकाहीँ इमेजमा केही अन्नेसेसरी एलिमेन्टहरू आयो भने त्यो एलिमेन्टलाई पनि हामी रिमुभ गर्न सक्छौँ है त। जस्तै अब यसको लागि उसको हातमा भएको जुन कप छ यो कपलाई रिमुभ गर भन्यो भने त्यो रिमुभ गरिदिन्छ है त। जस्तो उसको हातमा अहिले जुन कप देखिएको छ, अब एउटा पार्ट भनेको एलिमेन्ट रिमुभ गर्नलाई अब remove coffee cup from her hand हो। अब यति भनिसकेपछि उसको यहाँनिर कुनै पनि फोटोमा भएको एलिमेन्टहरू जे भए पनि रिमुभ गर्न मिल्छ है त। अब कप चाहिँ रिमुभ भयो, छैन अहिले कप। अब मलाई कहिलेकाहीँ यहीँ भएको इमेजमा केही कुराहरू चेन्जेस गर्नु पर्यो, एउटा रिमुभ एलिमेन्ट भयो, अर्को कुनै आउटफिटको कलरहरू चेन्ज गर्नु पर्यो, ब्याकग्राउन्डको कलरहरू चेन्ज गर्नु पर्यो, त्यो सबै कामहरू अहिले हामी गर्न सक्छौँ। जस्तो उसको जुन स्वेटर व्हाइट कलरको छ, यो व्हाइट कलरको स्वेटरलाई या क्याप जुन लगाइरहेको छ यसलाई कलर मात्र चेन्ज गर भन्यो भने त्यो पनि काम गरिदिन्छ है। अब जस्तै अहिले क्यापको लागि चेन्ज गरौँ, अब change colour of her cap to yellow, yellow कलरमा यो क्यापको येलो कलरमा चेन्ज गरिदिए भन्यो भने अब एउटा कलरहरू चेन्ज गर्ने कुरा भयो, एउटा कुरा हजुरको यहाँ भएको एलिमेन्टहरू, अब त्यो एलिमेन्टमा हजुरको जे पनि हुनसक्छ। जस्तै एउटा यहीँ भएको पिक्चरकै एलिमेन्ट हो, साथसाथै यदि यहाँनिर कुनै टेक्स्टहरू छ भने त्यो टेक्स्ट पनि चेन्ज गर्न सक्छ है त। अब यो उसको येलो कलरको क्यापमा चेन्ज गर्यो। अब मलाई के चाहिएछ भन्दाखेरि अब ऊ जुन यहाँनिर जुन लेडी छ, लेडीको ब्याकग्राउन्डमा यहाँ त यो अहिले जुन देखिरहेको छ यो अहिले कफी सपभित्र छ, तर मलाई कफी सपको बाहिरको ब्याकग्राउन्ड होस् भनेर चाहेँ भने त्यो ब्याकग्राउन्ड पनि मैले चेन्ज गर्न सक्छु है। अब change background of this image to outside of coffee shop हो। अब कफी सपको बाहिरको ब्याकग्राउन्डमा चेन्ज गरिदिए भन्नुभयो भने ब्याकग्राउन्ड पनि मजाले यसले चेन्ज गर्न सक्छ, एउटा ब्याकग्राउन्डको पार्ट पनि भयो। अनि त्यसपछि यसले के पनि चेन्ज गर्न सक्छ भन्दाखेरि लाइटनिङ पनि चेन्ज गर्न सक्छ। अघि जुन हाम्रो इमेजको एलिमेन्टहरू छ नि, सबै एलिमेन्टमा यसले चेन्जेस लिएर आउन सक्छ।
ल कफी सपको बाहिर भनेको कफी सपको बाहिर। अब यसरी हजुरले अब यसको लाइटिङ अहिले डे लाइटमा छ। अब यसलाई मैले के भन्छु भन्दाखेरि change lightning of this image to night time हो। नाइट टाइमको लाइटनिङमा चेन्ज गरिदिए भन्यो भने लाइटनिङ पनि यसले चेन्ज गर्छ है त। ल हेर्नु, अब लाइटिङ पनि यसले चेन्ज गर्यो। अब यसमा अब यो चाहिँ हाम्रो नर्मली इमेजहरूमा गर्न सकिने एडिटिङको पार्ट भनौँ न, एडिटिङको पार्ट भयो। अनि न्यानो बनानाले के पनि अर्को काम गर्न सक्छ भन्दाखेरि पुरानो हजुरबुवाको पालादेखिको कुनै पनि पुरानो इमेजहरूलाई रिस्टोर पनि गर्न सक्छ है। ल अब यहाँनिर रमेश सरको क्वेसन आएको रहेछ, सर भेक्टर इमेजको क्वालिटी घट्दैन नि त हो भन्दा हो, तर यसले एक्चुअल भेक्टर इमेज क्रिएट गर्दैन कि है त। भेक्टर इमेज चाहिँ या रेस्टोर इमेज पनि भन्छ, त्यसको क्वालिटी हुँदैन, फाट्दैन भन्छौँ नि हामी, त्यो पिक्सेलेट हुँदैन, जति तन्काउन पनि मिल्छ, तर एक्चुअल भेक्टर इमेज यसले क्रिएट गर्दैन है। अनि अब यसमा मलाई जस्तै अघि मैले के भन्दै थिएँ, पुरानो फोटोहरूलाई रिस्टोर गर्न पर्यो भने त्यो पुरानो फोटोहरू पनि यसले रिस्टोर गर्न सक्छ। जस्तो फोटो स्टुडियोहरूमा हजुरले कुनै पनि पुरानो ओल्ड इमेजेसहरूलाई रिस्टोर गर्न जानुभयो भने, जस्तै अब यहाँनिर कति धेरै ओल्ड इमेजेस छ, अब सपोज यही इमेजलाई रिस्टोर गर्न पर्यो भने यो रिस्टोर गर्नलाई फोटो स्टुडियोमा अलिकति सिम्पल बिग्रिएको छ भने 500 रुपियाँ न 1000 रुपियाँ 1500, अब कतिको इमेज बिग्रेको छ। अनि कहिलेकाहीँ त्यो रिस्टोर गर्ने क्रममा अलिक बढी नै बिग्रेको छ भने एक्चुअल त्यसको स्ट्रक्चरहरू बिगारिदिन्छ क्या, जो फोटोसपबाट हामीले काम गर्ने बेलामा अब स्ट्रक्चरहरू बिग्रिने, त्यसको कलरहरू बिग्रिने भइजान्थ्यो। तर यो न्यानो बनानाले के गरिदिन्छ, हाम्रो यसको कलर अनि यसको स्ट्रक्चर केही पनि बिगार्दैन, एकदम पर्फेक्ट तरिकाले निकालिदिन्छ है त। त्यसको लागि हजुरले के गर्न सक्नुहुन्छ भने अपलोड गर्नुहोस्, यहाँबाट हजुरले त्यो अहिलेको पुरानो फोटोलाई अपलोड गर्नुहोस्। अनि अहिले त हामी जेमिनाईमा छौँ, जेमिनाईबाट न्यानो बनाना एक्सेस गरिरहेको छौँ भने इमेज अपलोड गरेर केही भन्नु परेन, restore this image into very high quality भनेर भन्नुहोस्, ठिक छ। एकदमै हाई क्वालिटीमा यो इमेजलाई रिस्टोर गरिदे भन्नुभयो भने यसले एकदम हाई क्वालिटीमा इमेज पनि रिस्टोर गरिदिन्छ है त। यो यसको खासियत हो, जुन यस्तो बिग्रेको इमेज छ हजुरहरूले पनि आफ्नो मोबाइलबाटै आफ्नो घरको फोटो खिचेर या नभए पनि स्क्यान गरेर इमेजलाई रिस्टोर गर्न सक्नुहुन्छ है त, पुरानो इमेजहरूलाई। ल हेर्नु, इमेज यसले के गरिदियो, रिस्टोर गरिदियो एकदम हाई क्वालिटीमा, स्ट्रक्चर केही पनि नबिगारिकन यसले इमेज चाहिँ के गरिदिएको छ, रिस्टोर गरिदिएको छ। ल हेर्नुहोस् है त। अब यो न्यानो बनानाको अर्को एकदमै राम्रो खासियत हो। पहिलो क्यामेरा एङ्गल र सर्ट टाइप हेऱ्यौँ, त्यसपछि लाइटनिङ हेऱ्यौँ, एलिमेन्टको चेन्जेस हेऱ्यौँ, ब्याकग्राउन्डको कुराहरू हेऱ्यौँ, अब पुरानो इमेजलाई रिस्टोर गर्ने चिज पनि हेऱ्यौँ है त। अब यसलाई प्र्याक्टिस गर्न चाहिँ हजुरले यो क्लास पछि चाहिँ, किनभने अहिले प्यारल प्र्याक्टिस गर्न अब गर्दाखेरि अब 3 घन्टा पनि भ्याइँदैन होइन। यो हजुरहरूलाई एकदम सजिलो तरिकाले सिकाइदिएको छु। हजुरहरूले यो रेकर्डेड भिडियो हेर्दै के के हुँदो रहेछ भन्ने अहिले बुझ्नु भएपछि रेकर्डेड भिडियो हेर्दै मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब समय लाग्छ, 5 डेजको क्लास बिगिनर लेभलको हुनुहुन्छ भने 1 मन्थसम्म लाग्छ, नभए पहिलेदेखिबाट राम्रो काम गरिराख्नु भएको छ भने अझै 5 to 7 days to 10 डेजसम्म लाग्छ है त। अब यो जुन हामीले देखिराखेको छौँ एउटा यो पार्ट भयो। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई हाम्रो आफ्नो एउटा प्रडक्ट छ, जस्तै मसँग एउटा कपडा छ हो, एउटा कपडा छ, जस्तो मसँग एउटा ज्याकेटको इमेज छ, ज्याकेट वुमेनको एउटा ज्याकेटको एउटा इमेज छ भनौँ न। नभए आफ्नै मोबाइलबाट खिचे पनि हुन्छ है, मोबाइलबाटै हजुरले आफ्नै मोबाइलबाट फोटो खिचे पनि हुन्छ, मजाले यसले रिड गर्छ। जस्तै अब मसित एउटा ज्याकेट छ, जस्तो यो एउटा ज्याकेट भयो। अब यो ज्याकेटको फोटो मैले बनाएको छु र यो फोटो यस्तै टाइपको बनाउन पनि सकिन्छ। पहिला योबाट हेरौँ अनि त्यसपछि आफूले पनि कपडा लाएर यस्तो फोटो बनाउन सक्छ है, त्यति गाह्रो छैन, पहिला जस्तो गाह्रो केही पनि छैन अहिले।
अब जस्तै अब यो प्रडक्ट मेरो ज्याकेटको हो र यो ज्याकेटको मेरो प्रडक्टलाई मैले एड बनाउनु पर्नेछ एउटा अब जुन इ कमर्स साइट दराजहरूमा जसरी राख्नुपर्नेछ, प्रडक्ट फोटोग्राफी गर्नु छ। अब यसको लागि मैले के गर्छु भने अब मेरो आफ्नो प्रडक्टको फोटो हुनु पर्यो र त्यो फोटोलाई न्यानो बनानामा अपलोड गर्नु पर्यो है त। अब न्यानो बनानामा मैले अपलोड गर्छु न्यानो बनानामा, अनि यो अपलोड गरिसकेपछि अब न्यानो बनानालाई के भन्छु भन्दाखेरि "This jacket is worn by Nepali girl", अब ब्युटिफुल नेपाली गर्ल गरौँ है, "beautiful Nepali girl of age 20", अनि त्यसपछि background must be white in कलरको हुन पर्यो, she is showing the pose of product photography। अब कुन सर्टमा लिने, अब माथिको कपडा भएपछि मिडियम सर्टमा। ल हेर्नु, अब एउटा नेपाली एकदमै राम्रो नेपाली केटीले यति वर्षको छ, जे जुन हाम्रो इमेजको फन्डामेन्टल जे पढ्थ्यौँ त्यसैमा छोड्नु भएन, अनि ब्याकग्राउन्ड चाहिँ व्हाइट इन कलरको हुनु पर्यो, अनि उसले चाहिँ प्रडक्ट फोटोग्राफीको जस्तो पोज देखाइरहेको छ यो ज्याकेटको लागि भनेर भने, अब मिडियम सर्ट भनेर भने। अब यति भनिसकेपछि हजुरको प्रडक्ट जुन फोटोग्राफीको लागि आफ्नो जुन प्रडक्ट छ त्यो प्रडक्ट यो मोडेलले, एआई जेनेरेटेड मोडेलले नै लगाइदिएर अनि त्यसपछि प्रडक्ट फोटोग्राफी गराइदिन्छ। अब यसको लागि मोडेल पनि चाहिएन, क्यामराम्यान पनि चाहिएन, सबै काम हामीले गर्न सक्छौँ। ल हेर्नुहोस्, अब यो चाहिँ हजुरको प्रडक्ट थियो, ज्याकेट यो थियो, अब यहाँनिर यही ज्याकेट लगाइदिएर आइदियो। अब दराजमा प्रडक्टलाई प्रमोट गरे पनि भयो। अब कहिले के कस्तो हुन्छ भने अब जस्तो यो हजुरलाई लाग्न सक्छ कि अब यो त अलरेडी बनी बनावट छ, यो त सहिलो पनि छ भन्ने लागेको हुनसक्छ, यो त एकदमै सहिलो छ। अब यस्तो कन्डिसनमा के गर्ने त? अब हामीले यो लेभलको बनाएको त छैनौँ, यो लेभलको फोटो त हामीले तयार गरेको छैनौँ, हामीसित यो तयार कसरी गर्ने नै हामीलाई थाहा भएन सपोज। अब त्यो बेलामा के गर्ने भन्दा आफैले एउटा कपडा लगाउने, आफैले आफ्नो जुन कपडा छ त्यो कपडा हजुरले के गर्नु पर्यो, लगाउनु पर्यो है। अब लगाउनुको लागि जस्तो यही एउटा लेडी छ होइन, अब यही लेडी छ, यो लेडी जुन हजुर नै मान्नुहोस् होइन, हजुर नै अब आफूले एउटा कपडा लगाउनुहोस् अनि यसरी फोटो खिच्नुहोस्, एउटा हो जस्तो तरिकाले फोटो खिच्ने हुन्छ स्ट्रेट भएर, तर कपडाको सबै डिजाइनहरू चाहिँ राम्रोसित देखिएको हुनुपर्छ। अब मैले यो कपडालाई के गरेँ भन्दाखेरि यो जुन लेडीले अहिले लगाइरहेको छ यसलाई मैले डाउनलोड गरेँ। अब मैले के गर्छु भने अब म आफैले लगाएँ मेरो कपडालाई, त्यसपछि न्यानो बनानामा जान्छु अनि मैले यो अहिलेको जुन फोटो छ यो ब्राउन ज्याकेट यो लगाएको लेडी, यसको खै डाउनलोड भएन छ क्या, खै त छैन त, एकैछिन है, यो अर्कै फाइल फर्मेटमा डाउनलोड भएछ क्या। अझै यो फाइलै एभिआइभीमा भएर रहेछ। अब अर्को कुनै एउटा इमेजबाट ल्याउँ है त, अलिकति हेर्दा ऊ भयो। ल यही इमेज ल्याउँ है त, यसको इमेज ल्याउँ। ल पिएनजी या जेपिजी फाइल फर्मेटमा चाहिँ हुनुपर्छ है त, मोबाइलबाट खिचेको चाहिँ ठ्याक्कै त्यसैमा आउँछ। ल अब यो नै यसैको प्रडक्ट फोटोग्राफी गरौँ। अब यो हजुरले लगाएको भयो। अब यसको लागि हजुरले के गर्नुहुन्छ भने फोटोलाई अपलोड गर्नुहुन्छ, आफूले लगाएको फोटोलाई, अनि फोटोलाई अपलोड गरिसकेपछि अनि यो जुन ज्याकेट हो यो ज्याकेटलाई मैले के भन्छु भन्दाखेरि अनि extract jacket from this image अनि create in such a way of product photography हो। प्रडक्ट फोटोग्राफी जस्तो हुनु पर्यो है एक्सट्र्याक्ट गरिसकेपछि भनेर मैले भने। अब जस्तो यो अहिले यो लगाएको छ, यो टाइपको लगाएको छ उसले, अब यसलाई प्रडक्ट फोटोग्राफी जस्तो देखिनु पर्छ है भनेर मैले भने। त्यसपछि ठ्याक्कै यो निकालेर हाम्रो दराजहरूमा देखिन्छ नि, सेम यही फर्मेटमा राखिदिन्छ कि, यही फर्मेटमा ल्याएर राखिदिन्छ।
अनि अहिले युज गर्न त मिल्यो, फेरि एआई क्यारेक्टरलाई राखिदिन मिल्यो। एकैछिन है त, कता गयो? ल हेर्नु, अब प्रडक्ट फोटोग्राफीको आएन। ल हेर्नु कति मजाले निकालिदिन्छ। अब त्यसपछि एउटा एआई क्यारेक्टरलाई लगाइदियो भयो। अब कहिले कस्तो हुन्छ भने हजुरको प्रडक्ट केमा छ, डमीमा छ, डमीमा राखिएको छ। अब क्यामराम्यान लिएर आएर त्यो काम डमीमा भएकोलाई काम गर्न त गाह्रो हुन्छ होइन। जस्तै एज इक्जाम्पल मैले एउटा डमीको एउटा फोटो थियो, त्यो पनि मेरो यो फिजिकल क्लास पनि रन भइरहेको छ। उहाँ एकजना गार्मेन्टको सर हुनुहुँदो रहेछ, आफ्नै गार्मेन्ट फ्याक्ट्री पनि रहेछ। अनि प्रडक्ट फोटोग्राफीमा त मेरो वर्षकै 10 लाख जस्तो खर्च हुन्छ सर, यो अहिले सिकेपछि त धेरै मेरो पैसा बच्ने भयो भन्दै हुनुहुन्थ्यो कि। अनि यो जुन उहाँले डमीको, उहाँको आफ्नै त्यो डमीको फोटो रहेछ, अनि यो गरिदिनु न भन्दै हुनुहुन्थ्यो, मैले त्यो गरिदिएको थिएँ। अब यसमा अब extract yellow colour outfit from this image, अनि त्यसपछि मैले के भन्छु भने अनि create in such a way that product photography। ल अब यो गर्दै पनि भयो। ल यसरी चाहिँ हजुरको डमीमा लगाएको छ, यो चाहिँ डमीमा लगाएको कपडा हो यो जुन देखिएको। अब डमीमा लगाइदिएको कपडालाई पनि हामी एक्सट्र्याक्ट गर्न सक्छौँ, एउटा तरिका यो भयो। अनि त्यसपछि फेरि एक्सट्र्याक्ट गरेको इमेजलाई हामीले अघिको जस्तै एक्सट्र्याक्ट गरिसकेको इमेजलाई के गर्न सक्छौँ, यसरी एउटा एआई मोडेलमा ल्याउन पनि सक्छौँ, एआई मोडेलमा लिएर आएर राख्न सक्छौँ। यो एउटा तरिका पनि भयो है त। ल अब यसले एक्सट्र्याक्ट गर्नु, ल एकैछिन है त, extract outfit from this image हो। ल can we add this image to our body, मिल्छ। अब आफ्नो फोटो पनि अपलोड गर्नु पर्यो। एक्ज्याक्ट यो आएन है, यसको यो जुन हो यो फोटो आएको छैन। म यस्तो कन्डिसन भयो भने नयाँ फेरि रिअपलोड गर्नु होला है, यस्तो हुन्छ, नहुने होइन। यस्तो भयो भने यहाँबाट फेरि अब अपलोड गर्नुहोस्, extract image, extract this outfit। अनि पछि आफूलाई लगाइदिनु भयो, आफ्नै इमेज आफ्नै शरीरमा लगाइदिनु भयो। ल हेर्नु, अब यसरी चाहिँ यो जुन कपडा हो यसैलाई नै एक्सट्र्याक्ट गरिदिएको छ हो। अब यसरी हजुरले जुन देखिएको कपडा छ त्यसरी एक्सट्र्याक्ट गराउन सक्नुहुन्छ। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने अब अघि हाम्रो सरले भन्नुभयो जस्तै अब आफैलाई लगाइदिनु पर्यो। अब त्यसको लागि सबैभन्दा पहिला आफूसँग एउटा मोडेल हुनु पर्यो। अन्त मोडेल जेनेरेट गरेर आफूले आफ्नो कपडा आफूलाई नै लगाइदिन पनि मिल्छ। जस्तै एज इक्जाम्पल मसँग हिजोको एउटा फोटो होला होइन, जस्तै एउटा यहाँनिर ओके, अब यही इमेजलाई लिउँ। यो इमेजलाई मैले डाउनलोड गर्छु, यसलाई अब डाउनलोड गरेँ हो। अब यो डाउनलोड भइसकेपछि अब जुन यो लेडीलाई अहिलेको हाम्रो जुन ज्याकेट छ त्यो ज्याकेट लगाइदिए भन्यो भने लगाइदिन्छ के। जस्तै हजुरले यो जुन लेडी छ अघिको मैले डाउनलोड गरेको यो लेडीलाई राखेँ मैले, जुन हाम्रो गुरुङ ड्रेस हो कुन ड्रेस जस्तो छ हेर्दाखेरि होइन, यो टाइपको ड्रेस छ, यता गुरुङ गुरुङ ड्रेस जस्तो देखिन्छ। अब यो ड्रेसमा ज्याकेट लगाइदिए भन्नुभयो भने अहिलेको हाम्रो जुन ज्याकेट छ यही ज्याकेट भनौँ रेड कलरको, अब she is wearing this red jacket। अब यो फर्स्ट इमेजको जुन केटी छ उसले यो ज्याकेट चाहिँ लगाएको छ मैले भने अब जुन यो लेडीलाई हाम्रो यो ज्याकेट पनि लगाइदिनु मिल्छ। त्यसरी नै हजुरको आफ्नो फोटो अपलोड गरेर आफ्नो फोटो अपलोड गर्ने अनि त्यही फोटोमा विभिन्न आउटफिटहरू पनि लगाइदिन सक्नुहुन्छ कि यसमै है त, यसमै आउटफिटहरू लगाइदिन सक्नुहुन्छ। ल अलिकति यसले राम्रोसित जेनेरेट गरेको छैन। यसको ज्याकेटै बिग्रिएछ भनेपछि यसको कपडा जुन उसले लगाएको कपडासँग त्यति राम्रो म्याच नभए जस्तो छ। नयाँ मोडेल बनाउँला हामी है त, नयाँ मोडेल बनाऊ। Create image of Nepali girl of age 20, white background, medium short, she is wearing black t-shirt and blue jeans हो। अनि त्यसपछि अब यसमा एउटा इमेज मैले क्रिएट गरेँ, अनि इमेज क्रिएट गरेपछि यही इमेजमा अनि पछि लगाइदिन मिल्छ है त। एकैछिन। ल अब यो आयो होइन। अब उसलाई अब बल्ल ज्याकेट कहिलेकाहीँ त्यस्तो इस्यु भयो भने मोडेल चेन्ज गरिदिने, त्यो कपडासँग ठ्याक्क त म्याच नभएको ए त्यस्तो भयो भने अर्को रिरोल पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि wear this jacket to the girl of above image हो। अब यो इमेजमा यो जुन केटी छ यसलाई यो ज्याकेट लगाइदिए भने अब त्यसपछि एउटा प्रडक्ट फोटोग्राफीको बनिहाल्छ। पहिले हजुरको आफ्नो इमेज छ भने पनि आफ्नो जुन इमेज छ त्यसको पहिला ब्याकग्राउन्ड व्हाइट गरा भन्नुहोस् होइन, नर्मली कोठामा खिचेको हुन्छ, किन हामीले ब्याकग्राउन्डको पढिसक्यौँ नि त, ब्याकग्राउन्ड चेन्ज गर्छ भनेर ब्याकग्राउन्ड व्हाइटमा गरा भन्नुहोस्। अनि त्यसपछि अनि आफ्नै फोटोहरू यसरी लगाइदिनु मिल्यो। जुन अहिले यो केटी जुन छ यो केटी, अब यो केटीलाई यो ज्याकेट लगाइदिए भने जस्तै हजुरले आफ्नो फोटोमा अनि एउटा ज्याकेट के छ त्यो अनुसारले लगाउन सकियो। अब यसमा मल्टिपल एलिमेन्टहरू पनि एड गर्न सकिन्छ है। मल्टिपल एलिमेन्ट चाहिँ जस्तो अब अहिलेको लागि मैले के गर्छु भन्दा एउटा ब्याग भनौँ न, अब एउटा चाहिँ एउटा ब्याग मसँग भयो, यसले लगभग 7-8वटा एलिमेन्टसम्म राम्रो लिन्छ क्या, त्यति बेलासम्म बिगार्दैन, तर धेरै एलिमेन्टहरू हजुरले थप्दै जानु भएपछि यसको बिग्रिँदै जान्छ भनौँ न। जस्तै अब मसँग यो ब्याग छ, अहिलेको जो उसँग ठ्याक्क म्याचिङ पनि आयो अहिलेको यो ड्रेससँग, र अब यो जुन लेडीले लगाएको ज्याकेट छ र यो लेडीले लगाएको ज्याकेटमा अब यो ब्याग चाहिँ उसले पनि लिएको छ भनेर मैले भनेपछि अब यसले ब्याग पनि हुन्छ। अनि she is holding this bag at the right, at her right hand हो। अब यसरी मल्टिपल प्रडक्टमा काम गर्न सकियो कि, अब आउटफिटमा पनि सकियो, अब यो भयो, अब यो ब्यागको उसले ह्यान्डल गरेछ भनेर। अब जस्तो यो लेडीलाई अब मेरो चस्मा पसल छ सपोज, अब मसित एउटा चाहिँ ग्लास पसल छ हो, ग्लास हो किन। अब त्यसपछि फिमेलको गग या चाहिँ ग्लास भनौँ, अब एउटा ग्लास मात्र ब्ल्याक ग्लास है, ब्ल्याक। ल अब यो इमेजलाई हेरौँ है त, यो ग्लासलाई यो जुन डिजाइन देखिराखेको छ, यहाँ कमेन्ट पनि आयो सर। अनि एडिट गरेको इमेज डाउनलोड गर्दा क्वालिटी कस्तो हुन्छ? यो न्यानो बनानाको लगभग 720 आउँछ, एकदमै हाई क्वालिटीको हुँदैन। अनि एकदमै हाई क्वालिटीको बनाउनको लागि हजुरको यसलाई 2K 4K पनि चेन्ज गर्न मिल्छ के, हजुरले सोचेको जस्तो हाई क्वालिटीमा पनि निकाल्न मिल्छ। अब त्यसको लागि चाहिँ एउटा एक्स्ट्रा टुल युज गर्नुपर्छ, त्यसको नाम हो म्याग्निफिक एआई भन्ने हुन्छ। अलिकति एक्सपेन्सिभ चाहिँ पर्छ है त। यो म्याग्निफिक एआई भन्नेमा हजुर जानुभयो भने के भइरहेछ आज कुनै पनि चलिरहेको छ, सर्भर इरर भनेर आइरहेछ। ओके, अब यसको चाहिँ हजुरको म्याग्निफिक एआई भन्नेमा हजुरको इमेजलाई जुन यहाँ अहिले देखिएको छ नि, ल हेर्नु है त, यो जुन इमेज छ यसरी यो अलिकति प्लास्टिक टाइपको अलिकति नराम्रो इमेज जुन देखिरहेछ, अनि यसलाई अपस्केल गरेर यो क्वालिटीमा बनाइदिन्छ कि, त्यही भएर यो यसलाई युज गर्न सक्नुहुन्छ यसरी। अब यसले चाहिँ हजुरको 2K 4K को इमेज बनाइदिन्छ, अनि हजुरले जब कतै अपलोड गर्दाखेरि एकदमै हाई क्वालिटीकोमा जेनेरेट गरिदिन्छ कि। ल यसरी चाहिँ यसको क्वालिटीहरू चाहिँ एकदमै राम्रो हुन्छ। अब यसको प्राइसिङ चाहिँ अलिकति महँगो पर्छ है, प्राइसिङ अलिक महँगो पर्छ। यो युज गर्न पनि एकदम सजिलो छ। यसमा अपलोड गर्ने, इमेज अपलोड गर्ने अनि अपस्केल भनेर, अनि त्यो अपस्केल गर्दा 2Kमा कि 4Kमा या 8Kसम्म पनि इमेज यसले अपस्केल गरिदिन सक्छ। त्यो अपस्केल गराउन सक्नुहुन्छ है त। अब यो युज गर्न सक्नुहुन्छ। सर जति धेरै पटक प्रम्प्ट दिएर इमेजमा मोडिफाई गरिन्छ त्यति नै क्वालिटी डाउन ग्रेड हुने हो कि? हो, जति प्रम्प्ट दिएर हामी इमेजलाई मोडिफाई गर्छौँ त्यति नै डाउनग्रेड हुँदै जान्छ है त। यसको प्राइसिङ चाहिँ म हेरिदिन्छु है एकैछिन। यो अलिकति महँगो छ जस्तो लाग्छ मलाई अपग्रेड गर्दाखेरि चाहिँ। आज फेरि सर्भरै चलिरहेको छैन, कुन के भएछ आज। यसको पनि चलाएको छैन, च्याट जिपिटीको पनि चलाएको छैन, च्याट जिपिटी पनि मेरोमा आइरहेको छैन। तपाईँहरूको च्याट जिपिटी चलेको छ कि छैन? ए बल्ल चल्यो, अघि सर्भर इरर भनेर आइरहेको थियो। ल यो म्याग्निफिक एआई युज गर्न सक्नुहुन्छ है, यदि अपस्केल गरेर प्रोफेसनल तरिकाको लैजान चाहनुहुन्छ भने प्र्याक्टिस गर्नलाई त यसले नै पुग्छ। सर फ्रीको अपस्केल साइट छैन? फ्रीमा यो अपस्केल भनेको बेसरी महँगो पर्छ, हजुरको फ्रीमा छैन है रमेश सर। किनभने हजुरले कुनै क्लाइन्टको लागि गर्दै हुनुहुन्छ भने त उसितबाट प्राइस लिन्छौँ नि त हामीले, हरेक चिज त कहाँ फ्रीमा हुन्छ र, उसित पनि उसले पनि त हामीलाई फ्रीमा त पक्कै काम लाउँदैन, उसले पनि त केही पे गर्छ नि त होइन। त्यही भएर हामीले 10 रुपियाँ लियौँ भने 50-60 रुपियाँ हाम्रो स्किल अनुसारले चार्ज गर्ने हो नि त अनि, होइन र? अहिले त हामी सिकारो हो नि भन्दा सिकारोमै अहिले अपस्केल किन गर्नु पर्यो? अहिले अपस्केल गर्नु पनि जरुरतै छैन। अहिले सिकारोमा यो प्र्याक्टिस गर्ने हो रमेश सर। अहिले जुन जुन सिकाएको छु, अनि जब यसलाई अपस्केल गर्ने भन्ने त थाहा भइसक्यो नि, जब दुई तिनवटा क्लिकमा हुन्छ, म्याग्निफिक एकमा एआईमा जाने, यहाँनिर अपस्केल भन्ने बटनमा हुन्छ, त्यहाँ फोटो अपलोड गर्ने, अनि 4Kमा अपस्केल गर्ने कि 2Kमा अपस्केल गर्ने, अनि त्यो दुईवटा क्लिक भएपछि अटोमेटिकली अपस्केल हुन्छ। त्यो त सहिलो भयो। ल है त, क्लियर भयो नि रमेश सर हजुरलाई? क्लियर भयो है? ल ठिक छ, त्यसरी जाने प्र्याक्टिस गर्नलाई त मजाले छ, यहीँ फ्रीमै एभाइलेबल छ हामीलाई। ल अब त्यसपछि अघि मैले ब्याग ह्यान्डल गर भने नि त होइन, उसको यो ज्याकेट लगा भने, यो ब्याग पनि भिर भने। अब यही मान्छेलाई अब मेरो चस्माको नि पसल छ, अनि मैले यसलाई चाहिँ मेरो त्यो चस्मा जुन थियो त्यो अनुसारले पनि यो चस्मा लगा भन्छु मैले होइन, अब चस्मा लगा भन्यो भने चस्मा लगाइदिन्छ है त। अब जस्तै सी is wearing अनि यो ग्लास पनि उसले लगाइरहेको छ। अब यसमा अब प्रडक्ट फोटोग्राफीमा अब मलाई यो एउटा कम्पनीले चारवटै प्रडक्टको एउटा बनाइदियो भन्यो सपोज होइन। अब सपोज अहिलेको लागि ज्याकेटको यो दिएको थियो, ब्याग पनि दिएको थियो, अनि चस्मा पनि राखिदियो भन्यो, अनि साथसाथै मलाई चस्मा पनि लगाइदिएको छ है, अब जुत्ता पनि राखिदिए भन्यो। अब जस्तै त्यसको लागि अब गोल्ड स्टारकै कम्पनीबाट आयो, मलाई अप्रोच आयो, अब सुज लगाइदिए भनेर भन्यो। अब यसको लागि ओके, अब फिमेलको जुन सु छ, अब यो सु हेर्दाखेरि राम्रो पनि छ, अब यही सु लगाइदिए भनेर भन्यो। अब यो अनुसारले पनि गर्न सकिन्छ क्या हामीले। अब यसलाई अझै अनि पछि लास्टमा गएर अपस्केल गरिदिने। यदि अब अलिकति त घट्दै गइरहेछ थाहा छ हामीलाई, अब यसलाई अपस्केल गर्नलाई पछि लास्टमा अपस्केल गराइदिए पनि हुन्छ, केही फरक पर्दैन, एकदम राम्रो हुन्छ। अब त्यसपछि यो जुत्तालाई अपलोड गर्नुहोस्, कता गयो यो जुत्तालाई अपलोड गर्नु, अनि त्यसपछि आएर अनि she is wearing this shoe हो। अब यो जुत्ता पनि लगाइरहेछ भनेपछि अब के गर्न सक्नुहुन्छ, फुल बडी वाइट सर्ट चाहिँ डिफाइन गर्नु पर्यो है त। अब त्यही भएर हिजोको इमेजको यहाँ काम लाग्छ कि अब फुल बडी वाइट सर्ट, किन जुत्ता पनि देखाउनु पर्यो नि त, अहिले त उसको यहाँनिर खुट्टासम्म मात्र यहाँसम्म मात्र आएको छ होइन। अब ल हेर्नुहोस्, अब जुत्ता पनि लगाइदियो, यही जुत्ता गोल्ड स्टारको, चस्मा पनि लगाइदियो, ऊ पनि छ, मेरो ब्याग पनि भिरिरहेको छ, जुत्ता पनि लगाइदिएको छ। यसरी चाहिँ हजुरले प्रडक्ट फोटोग्राफी गर्न सक्नुहुन्छ। आफ्नो प्रडक्टलाई अब डमीबाट निकालेर हुन्छ कि प्रडक्टलाई यत्तिकै फोटो खिचेर हुन्छ कि एआई मोडललाई राखेर यसरी प्रडक्ट फोटोग्राफी गर्न सकिन्छ। पहिला यो भनेको एउटै फोटोग्राफीलाई 10,000 जस्तो पर्थ्यो, क्यामराम्यान लिएर आउनु पऱ्यो, मोडल लिएर आउनु पऱ्यो, यसरी फोटो खिच्नु पऱ्यो, त्यो अनुसारको स्टुडियो सेटअप गर्नु पऱ्यो। अहिले केही खर्च गर्नु पर्दैन। अब यो खर्च नगरिकन पनि हामीले अहिले यो फ्री अफ कस्टमै गरिराखेको छौँ है त। अब सिक्नलाई अलिकति खर्च लाग्छ तपाईँको, अब त्यो ठुलो कुरा होइन, त्यो एकदमै अब यो जुन यसले क्वालिटी दिएको छ त्यो अनुसारले त्यो केही पनि होइन है त। अब हामीले यो पार्ट पनि हेऱ्यौँ अनि हाम्रो जुन हाम्रो आउटफिटहरूको बारेमा अनि अहिले भर्खरै गरेको भर्चुअल ट्राई अन भन्छ अहिलेको लागि यो कपडाहरू लगाइदिन भर्चुअल ट्राई अन हो। अनि आफ्नै प्रडक्टहरू ह्यान्डल गर्ने कुराहरू पनि हामीले गऱ्यौँ। अब यी पार्टहरू हामीले बनाउन सक्छौँ र यो तरिकाले हामीले कुनै पनि प्रडक्टहरूको फोटोग्राफीहरू मिलाउन सक्छौँ है त। अनि अर्को हामीले ब्याकग्राउन्ड पनि चेन्ज गऱ्यौँ, एलिमेन्ट्सहरू पनि रिमुभ गऱ्यौँ हो, त्यो अनुसारले हामीले बनाउन सक्छौँ। अब हामी के गरौँ भने अब हामी यो ग्राफिक्सतर्फको लागौँ। अब ग्राफिक्सतर्फको लाग्नभन्दा अगाडि म हजुरहरूलाई 3-4 मिनट दिन्छु, एकचोटि आफूले पनि एउटा दुईवटा इमेज चाहिँ जेनेरेट गरेर ट्राई गर्नुहोस् त। एउटा दुईवटा इमेज पनि आफैले जेमिनाईबाट केही आफ्नो दिमागमा जे चल्छ नि एकचोटि ट्राई गर्नुहोस् त 2-3 मिनट, किनभने अब मोनोटोनस भयो कि जस्तो लाग्यो कि सर र मैले भन्ने मात्र गरिरहेको छु, अब बुझ्न त पक्कै बुझिराख्नु भएको छ। अब 1-2 मिनट ट्राई गर्नुहोस् त, म त्यति चाहिँ हजुरहरूलाई टाइम दिन्छु है। ल 1-2 मिनट आफै ट्राई गर्नुहोस्। gemini.google.com मा जानुहोस् र अहिले मैले जसरी काम गरिरहेको छु त्यसरी नै एउटा दुईवटा काम चाहिँ गर्नुहोस्, अनि त्यसपछि बल्ल ग्राफिक्सतर्फ लाग्छौँ।
प्र्याक्टिस गर्नुभयो कि नै? के गरौँ, अगाडि बढाउँ त? के अझै 2-4 मिनट प्र्याक्टिस गर्नुहुन्छ? यसो कमेन्टमा लेख्नुहोस् त, नभए 1-2 मिनट वेट गरौँ ल। अनि त्यसपछि टपिक अलिकति फरक हुन्छ कि यही टपिकमा आउने हामी हुँदैनौँ, अलिकति फरक हुन्छ, त्यही भएर। ओके, हेमसरले अगाडि बढाउँ भन्नुभयो। अरू सर म्यामहरूको के छ कुरा, अगाडि बढाउँ कि यहीँ बसौँ? अघि बढाउँ, ल ठिक छ। अब सबै हाम्रो सर म्यामहरूले अघि बढाउँ भन्नुभयो। अब त्यसो भए अब हामी ग्राफिक्सको पार्ट, अब यो प्रडक्ट फोटोग्राफीको पार्ट भयो के अरे, अब ग्राफिक्स पार्टमा पनि हामीले हाम्रो प्रडक्टहरूको ग्राफिक्सहरू मजाले बनाउन सक्छौँ के। जस्तै हजुरको जुन हामीले देखिराखेका प्रडक्टहरू हुन्छ नि, जस्तो तपाईँले कुनै पनि ब्यागकै प्रडक्ट होस्, ब्यागको एड होस् होइन, अब ब्यागको एड हामी देख्छौँ, यस्तो तरिकाको एडहरू देख्छौँ होइन। अनि त्यसपछि आएर सुजकै एड होस्, सुजकै एड होस्, अहिले यो टाइपको सुजको एडहरू एकदमै प्रिमियम स्टाइलको जुत्ताहरूको एडहरू देख्छौँ, हेर्दा पनि एकदमै महँगो टाइपको हामी देख्छौँ। अब ठुल्ठुलो ब्रान्डहरूले मात्र बनाउँछ नर्मली यस्तो सुजको एडहरू, अब नर्मल ब्रान्डहरूले त्यति बनाउँदैन भनौँ न, किनभने खर्चिलो हुने भएको कारणले गर्दाखेरि। तर अब हजुरको नर्मलै ब्रान्ड भए पनि केही फरक परेन, सामान्य एउटा जुत्ताको दोकान छ भने पनि आफ्नो जुत्ताकै फोटो खिचेर यही लेभलको ग्राफिक्सहरू हामी बनाउन सक्छौँ। अब यो लेभलको ग्राफिक्स बनाउनलाई दुई तरिकाले हामी गर्न सक्छौँ है। अब पहिलो तरिका कस्तो हुन्छ भने अहिलेको जस्तै यही जुत्ता भनौँ न, यही जुत्ताको तरिकाले हामी गर्न सक्छौँ। अब यही जुत्ताको एड बनाउँछु मैले, केही पनि गर्नु परेन, न्यानो बनानालाई एक्टिभेट गर्नुहोस्, अनि प्लस साइनमा क्लिक गर्नुहोस्, अनि अपलोड फाइल्स भन्नेमा क्लिक गर्नुहोस्। अनि त्यसपछि अघि डाउनलोड गरेको जुन जुत्ता छ यो जुत्ता भयो। अब यो जुत्तालाई हामीले के गर्न सक्छौँ भने यसलाई मैले के भन्छु भने यो जुत्ता अपलोड भइसकेपछि अब create graphic ad of this shoes भनेर मैले भने होइन। अनि त्यसपछि एउटा अब यसमा ग्राफिक एड मात्रै बना भनेर भन्यो भने पनि एउटा ग्राफिक एड त बनाइदिन्छ, तर त्यति प्रिमियम लुकको चाहिँ हुँदैन कि। अब त्यसको लागि एउटा दुइटा एक्स्ट्रा थिमहरू पनि थप्नुपर्छ। अनि त्यसपछि आएर अनि theme and style must be modern athletic style, athletic style, athletic स्टाइलको हुनुपर्छ भनेर मैले भने। एथलेटिक स्टाइलको हुनुपर्छ भनेर मैले भने होइन। अनि त्यसपछि आएर अनि कलर, अनि अर्को पोइन्ट के याद गर्नुपर्छ भने कलर प्यालेट चाहिँ याद गर्नुपर्छ है। Must be based on my shoes colour हो। यो मेरो जुत्ताकै कलरकै हिसाबको कलर प्यालेट पनि हुनुपर्छ भनेर भन्नुहोस्। अनि त्यसपछि आएर अनि मोडर्न एथलेटिक थिम भयो। अब यो यसो हेर्दाखेरि यो जुत्ता हामी रनिङहरूमा बढी युज गर्ने या मर्निङ वाकहरूमा बढी युज गर्ने टाइपको छ नि त्यो फिमेलको, अनि त्यही भएर मैले चाहिँ यो मोडर्न एथलेटिक स्टाइल भनेर मैले डिफाइन गरेँ। अब एकचोटि जुन यो जुत्ता छ यो मर्निङ वाकहरूको लागि एकदमै बेस्ट छ। अब यो टाइपको हजुरले डिफाइन गरिसकेपछि अनि यसले बताउँछ है त। अब जस्तो प्रडक्ट छ त्यही अनुसारले थिमहरू डिफाइन गर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस्, अब यसले के गरिदिएको छ भन्दाखेरि यो जुत्तालाई लगेर यो चाहिँ मोडर्न एथलेटिक थिममा डिफाइन गरिदिएको छ। अनि त्यसपछि अब यसमा अझै मैले चेन्जेसहरू पनि लिएर आउन सक्छु, जस्तै अनि त्यसपछि आएर create in such way that at background there must be female running athlete हो।
ल, अब यो तरिकाको हामीले ग्राफिक्सहरूको लागि एक्स्ट्रा चिजहरू पनि थप्न सक्छौँ है त। अब यो यसमा हजुरको अब जस्तो आफ्नो ब्रान्डहरूको नाम राख्ने ती चिजहरू पनि हामी चेन्ज गर्न सक्छौँ के। जस्तै अब यही जुन जुत्ताको इमेज छ, अब यही जुत्ताको इमेजलाई अझै यसलाई अप्टिमाइज पनि गर्दै लैजाउँ है त। अब अप्टिमाइज गर्नको लागि अनि क्रिएट, अब यो नयाँ च्याटमा जाउँ है, फेरि यो ब्याकग्राउन्डमा तिनीहरू नै लिएर आएर राखिदिन्छ कि त्यही एथलेटहरू नै। अब मैले जुन अहिले जुन हामीसँग भएको जुत्ता छ यो जुत्तालाई नै मैले राखेँ। अनि त्यसपछि यसलाई मैले के भन्छु भन्दाखेरि create graphic ad of this shoes modern futuristic style on the top of image there must be brand name gold star। अनि त्यसपछि आएर यो भयो। अनि कलर प्यालेट चाहिँ याद गर्नु, color palette must be based on my shoes color। अब यसपछि अब यसलाई चाहिँ अलिकति मोडर्न फ्युचरिस्टिक स्टाइलमा बनाइदियो भनेर भनेको छु। अनि ब्रान्ड नेम चाहिँ हजुरको गोल्ड स्टार हुनुपर्छ भनेर भनेको छु। अनि कलर प्यालेट चाहिँ मेरो जुत्ताकै कलर प्यालेटमै बनाइदिएँ भनेर मैले भनेँ। अब त्यसपछि यसले यो टाइपको जुन अहिले मेरो जुत्ता हो त्यही जुत्ताको प्रिमियम लेभलको यसले ग्राफिक एड चाहिँ बनाइदिएको छ। यसरी हजुरले आफ्नै प्रडक्टकै फोटो खिचेर अलि प्रिमियम लेभलको बनाउन सक्नुहुन्छ। अब यसमै अरू एलिमेन्टहरू पनि थप्न मिल्छ। अनि त्यसपछि आएर write 20% of element in this image अनि at left bottom there must be my phone number 98690289। ल, अब यो भनेपछि अब मैले यही जुत्ताको एडलाई अझै कस्टमाइज गरेँ कि ब्रान्डको नाम गोल्ड स्टार, जुत्ता अलिकति फ्युचरिस्टिक थिममा, अनि त्यसपछि यसलाई 20% अफ चाहिँ भनेर भने। ल हेर्नुहोस् अब कति प्रिमियम हुँदै गयो, 20% अफ, अनि मेरो फोन नम्बर पनि आयो, अनि त्यसो गोल्ड स्टार पनि आयो। अब यो तरिकाले हजुरले एडहरू कस्टमाइज गर्दै एकदमै प्रिमियम लेभल पनि बनाउन सक्नुहुन्छ। एउटा तरिका चाहिँ यो। अब यसमा हजुरको ब्यागको बनाए पनि भयो, इयरबडको बनाए पनि, कुनै पनि इलेक्ट्रोनिक जे पनि प्रडक्टलाई हजुरले अब यसमा क्रिएटिभ पार्ट चाहिँ हजुरको हुन्छ। अब यसमा मैले प्रम्प्ट के लेख्ने भन्ने कुराहरू र अनि एलिमेन्ट्सहरू के के राख्ने, अब 20% अफ राख्ने हो कि अब Tihar sale, Dashain sale, new year sale यसरी राख्न सक्यो। आफ्नो फोन नम्बरहरू पनि यहीँ नै राख्न मिल्छ। अब यतिको एड बनाउनलाई हामीलाई घन्टौँ लाग्थ्यो, 2-3 घन्टै लाग्छ कहिलेकाहीँ यो लेभलको एडहरू क्रिएट गर्नलाई। अब अहिले हजुरको यो एड बनाउनको लागि एकैछिनमा, धेरै समय पनि लागेन, एकैछिनमा यो एड चाहिँ बन्यो है त। हजुरहरूले पनि ट्राई गर्नुहुन्छ कि अगाडि बढौँ, अर्को यसैको एउटा चिज केही नयाँ थप्नेतिर गरौँ। एकचोटि ट्राई गर्नुहुन्छ एउटा केहीको एड बनाएर आफ्नै प्रडक्टको छ भने के गर्नुहुन्छ, यसो कमेन्ट लेख्नुहोस् त। अगाडि बढ्ने। ल अब अगाडि बढाउनै भन्नुभयो अमर सरले। अब यसरी चाहिँ हामीले ग्राफिक एड कुनै पनि प्रडक्टको एड चाहिँ हामी बनाउन मिल्यो। अब हामी अर्को तरिका, एउटा तरिका यो भयो। अब अर्को तरिका भनेको हाम्रो रिफ्रेन्सिङ पनि गर्न सक्छौँ कि हामीले। रिफ्रेन्सिङ गर्नको लागि के हुन्छ भने हजुरले कुनै एउटा प्रडक्ट देख्नुभयो, के अरे एड देख्नुभयो, अब कहिलेकाहीँ मनपर्छ नि त मलाई एकदमै कुनै एड देखेर, जस्तै अब मलाई यो वाला एड जुन देखियो होइन, अब यो जस्तै बनाउनु मलाई अब अघिसम्म चाहिँ हाम्रो आफ्नै कन्सेप्टमा बनाइयो। अब अर्को भनेको हामीले देखेको जुन एड छ अब त्यसलाई पनि हामीले त्यो हिसाबमा पनि बनाउन सक्छौँ। जस्तै अब मलाई यो एड मन परेपछि यही एडलाई मैले के गरिदिन्छु, डाउनलोड गर्छु हो। अब यसको लागि हजुरले अनलाइनमा अब ब्याग एड समथिङ केही एड भनेर खोज्नु होला, अनि खोजेपछि त एड भेटिन्छ।
अब यो एडलाई मैले डाउनलोड गरेँ। डाउनलोड गरिसकेपछि अब मैले के भन्छु भने अब यहाँनिर मैले यही मेरो जुन जुत्ता छ त्यही जुत्ताको लागि पहिला जुन अहिले भर्खरै डाउनलोड गरेको एडलाई अपलोड गर्छु हो। यो एडलाई अपलोड गर्छु, यो एडलाई अपलोड गर्छु। त्यसपछि मेरो जुत्तालाई पनि अपलोड गर्छु। अर्को तरिका भनेको मेरो जुत्ता पनि मैले के गरेँ, अपलोड गरेँ। र यो जुन एड छ पहिलो एड र मेरो जुत्ताको इमेज यहाँनिर छ। अब मैले के भन्छु भने create similar type of shoe graphic ad of first image using my shoes image in second image हो। सेकेन्ड इमेजमा भएको। अनि यसमा एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि अब कलर प्यालेट डिफाइन गर्नु भने अझै बेटर हुन्छ है त। तर यसमा कलर ठ्याक्कै मिल्छ जस्तो लाग्यो। अब कलर प्यालेटहरू मैले केही पनि डिफाइन गर्नु है त। अब यो जुत्ताको जुन एड भयो अनि त्यसपछि यहाँनिर यो मेरो ऊ भयो है त। अर्को भनेको रिफ्रेन्सिङको, यो चाहिँ रिफ्रेन्सिङ तरिकाले। अब यो जुत्ता चाहिँ उसको जुत्ता आइरहेछ है, कहिलेकाहीँ यस्तो हुन्छ। अनि यो जुत्ता, यो पुरानो जुत्तालाई चाहिँ रिमुभ गर भनेर अब जुन हामीले न्यानो बनानामा रिमुभ गर्न लगाउनु छौँ नि त, अनि त्यसरी नै यसलाई चाहिँ रिमुभ गर्न लगाउन सकिन्छ है त। अब यसको लागि फेरि एकचोटि नयाँ तरिकाले गरौँ है। रिमुभ गरेर त्यसलाई एडिट गर्न धेरै समय लाग्छ, टाइम किन लस गर्ने। यसले अझै बनाउन सकेन है त। अब यसमा मेरो सुज चाहिँ आएको छ, तर यो सुज चाहिँ अझै रिमुभ गरेको छैन। अब यसमा हजुरले यो सुजलाई रिमुभ गर भनेर भन्नुभयो भने यसले रिमुभ चाहिँ गरिदिन्छ है त। अब एउटा तरिका यो तरिकाले पनि रिफ्रेन्सिङ गर्न सकिन्छ, तर यो अलिकति यसलाई डिजाइन कम्प्लेक्स लगाएर हो कि नभए चाहिँ एकैछिन। यसको चाहिँ डिजाइन कम्प्लेक्स भएर हो कि यो दिँदै दिएन। म अर्को सुको एड ट्राई गर्छु है त, एकैछिन।
Create a graphic image similar to just using अहिले चाहिँ क्रिएट गरिदियो है। अहिलेको चाहिँ क्रिएट गरेन, अहिलेको केही इस्यु भयो जस्तो लाग्यो, अलिक कम्प्लेक्स लाग्यो कि त्यसले अलिक बुझेन है। अब हजुरले एउटा कुनै इमेज, ग्राफिक इमेजको पहिले हेर्दाखेरि एकदम प्रिमियम लेभलको ग्राफिक इमेजको रिफरेन्सिङ गरेर अनि त्यसपछि आफ्नो सुजको इमेजलाई अपलोड गरेर पनि के गर्न सक्नुहुन्छ, आफ्नो सुज भन्नाले एउटा आफ्नो प्रडक्टको त्यसरी राख्न सक्नुहुन्छ। अब यसमा दुई चारवटा चिजहरू अब चित्त नबुझ्ने छ, जस्तो अब यो फास्टर is faster भन्नेलाई रिमुभ गरेर गोल्ड स्टार आओस् अनि नाइकी भन्नेलाई रिमुभ होस्, यो दुईवटा चिज मलाई चाहिएको छैन। अब मैले के भन्छु भन्दाखेरि अनि change text fast is faster to gold star हो, गोल्ड स्टारमा चेन्ज गरिदिए भनेर मैले भने। गोल्ड स्टार फास्टर ठिक छ। त्यसो अब यो नाइकी मलाई चाहिएको छैन, अब म नाइकी भन्ने म रिमुभ गर्छु है। अनि remove Nike text from this image. ल नाइकी टेक्स्ट पनि फालिदियो है त। अब यसरी हजुरले टेक्स्टहरू पनि प्रम्प्टबाटै एडिट गर्न पनि सक्नुहुन्छ अनि आफ्नो इमेजलाई अपलोड गरेर पहिल्यै देखेको एकदमै राम्रो ग्राफिक्सहरूको रिफरेन्सिङ लिएर त्यसको सिमिलर टाइपको पनि बनाउन सकिन्छ। अब जुन हामी बनाउनलाई धेरै समय लाग्थ्यो, अहिले अब कति मिनट लाग्यो, 5 मिनटभित्र बन्यो होइन। अब यस्तो तरिकाले हामीले एकदमै प्रिमियम लुकिङ एडहरू क्रिएट गर्न सक्ने हुन्छौँ एआईकै टुलहरू युज गरेर। त्यसको नाम हो न्यानो बनाना, न्यानो बनाना युज गरेर। अब एउटा हामीले नर्मल सुजको लागि जुन हामीले एड बनाएको थियौँ त्यो आफ्नो हिसाबले नै बनाइयो, आफूले नै डिजाइन गरेर सुरुमा यो फ्युचरिस्टिक यस्तो यस्तो हुनुपर्छ भन्ने हिसाबले डिफाइन गरेर एउटा बनाइयो। अनि अर्को तरिका भनेको झन् सहिलो तरिका, अब यो फ्युचरिस्टिक यो भनेर सोच्न त अब समय लाग्न सक्छ, अब कस्तो बनाउने भनेर, नभए पहिले बनी बनावटकै रिफरेन्सिङ गरेर पनि हामीले के गर्न सक्छौँ, एकदमै आफ्नो प्रिमियम प्रडक्टको एडहरू बनाउन सक्छौँ है त। अब यो पनि न्यानो बनानाको एउटा खासियत हो, मजाले युज गर्न सक्नुहुन्छ है त। अब यो ग्राफिक्सको पार्ट भयो। अब त्यसपछि न्यानो बनानाले अर्को के पनि गर्न सक्छ भन्दाखेरि स्केचलाई यदि हामीले देखिएको जुन स्केच छ, कुनै पनि एउटा हामीले पेन्सिलले लेखेको छौँ अनि केही ड्रइङ गरेको छौँ भने त्यसलाई पनि रियलिस्टिक इमेजमा क्रिएट गरिदिन सक्छ है त। अब जस्तै कहिलेकाहीँ हामी कुनै लोगोहरू डिजाइन गर्दाखेरि मेरो लोगो अब एक्ज्याक्ट यस्तो हुनुपर्छ भनेर प्रम्प्टबाट भन्न त गाह्रो हुन्छ। अनि त्यो बेलामा मैले त्यो लोगो जुन छ त्यो लोगो एउटा पेन्सिलले नै बनाएँ भनौँ न, पेन्सिलले नै लेखेर बनाएँ। त्यो बनाएको लोगोलाई मैले प्रोपर लोगोमा पनि चेन्ज गर्न सक्छु कि त्यो स्केचलाई पेन्सिलले जुन लेखेको बनाएकोलाई पनि प्रोपर एउटा लोगोमा चेन्ज गर्न सक्छु या कुनै पनि स्केचलाई इमेजमा प्रोपर इमेजमा कन्भर्ट गर्न सकिन्छ। जस्तै अहिलेको लागि एउटा मसित पहिल्यैदेखि गरिरहेको एउटा स्याम्पल छ, अब त्यसलाई मैले एउटा लोगोमा कन्भर्ट गर्छु है त। अब यो वन्डरलस्ट भन्ने एउटा पेन्सिल स्केच गरेको एउटा इमेज छ, अब यसलाई मैले लोगोमा कन्भर्ट गरेर भन्छु है त। अनि त्यसपछि आएर change this pencil sketch logo into premium style logo with golden color font भनेर मैले भनेँ होइन। अब त्यसपछि कलरहरू यस्तो कलरको अनि त्यो अनुसारले पनि डिफाइन गर्न सक्नुहुन्छ है। अनि थ्री डी स्टाइलमा चाहियो भने थ्री डी स्टाइलमा चाहियो भनेर मैले भनेँ। त्यसपछि आएर जुन अहिले पेन्सिल स्केच जुन गरिएको छ यो हो हामीले पेन्सिलले बनाएको, र यसलाई चाहिँ थ्री डी स्टाइलको लोगोमा पनि कन्भर्ट गरिदिन सक्छ है त। यसरी पेन्सिलले कोरेर एउटा पहिला डिजाइन बनाउने अनि त्यसलाई लोगोमा कन्भर्ट गर्ने। ल हेर्नुहोस्, अब यो हिसाबले उसले कन्भर्ट गरिदिन्छ। अब यो अर्कै कुनै वेबसाइटको वाटरमार्क भएको वेबसाइटको थियो, त्यहाँ उसले वाटरमार्क नै राखिदिएको छ। अब हामीले कपीमै बनायो भने त त्यसको चाहिँ वाटरमार्कहरू त हुने कुरा भएन। अनि त्यही अनुसारले हजुरले एउटा आफ्नै लोगोहरू डिजाइन आफै पनि गर्न सक्नुहुन्छ है त, स्केचकै थ्रुबाट पनि। यो पनि हजुरको न्यानो बनानाको राम्रो एउटा हामीलाई प्रोभाइड गरेको एउटा फिचर हो भनौँ न। अनि त्यसपछि यसले रिस्टाइलिङ पनि गरिदिन्छ है। अब रिस्टाइल पनि हामीलाई गरिदिन सक्छ। अब रिस्टाइल गर्नको लागि हजुरको कुनै पनि इमेज छ, जस्तो अहिलेको लागि यही स्केचबाटै रिस्टाइल गर्दै जाउँ है त, स्केचबाट रिस्टाइल गर्दैछौँ। अब मसँग एउटा पेन्सिलले ड्र गरेको एउटा स्केचको एउटा फिमेल क्यारेक्टरको एउटा इमेज छ। अब यसलाई पहिला म रिस्टाइल गरेर फोटो रियलिस्टिकमा, यो अहिले स्केच आर्टमा छ, यसलाई म फोटो रियलिस्टिकमा चेन्ज गर्छु अनि त्यसरी नै अरू रिस्टाइल गर्दै हेरौँ है त। अब change this image into photo realistic. अब जुन यो अहिले पेन्सिल स्केच गरेको जुन फोटो छ, यो फोटोलाई एउटा फोटो रियलिस्टिकमा चेन्ज गरिदिए भनेर मैले भने। यसरी कुनै पनि स्टाइल चेन्ज गर्न सक्नुहुन्छ। ल अब यो चाहिँ फोटो रियलिस्टिकमा आयो, जुन अहिले हेर्दा पेन्सिल स्केच ड्र गरेको थियो अनि यसलाई फोटो रियलिस्टिकमा मैले लिएर आएँ। अब यो जुन फोटो रियलिस्टिक जुन देखिएको छ यसलाई रिस्टाइल गर्नलाई अर्को स्टाइलमा पनि कन्भर्ट गर्न सक्यो। जस्तै अब convert this photo realistic image into anime style हो। अब एनिमे स्टाइलमा कन्भर्ट गरिदिए भनेर रिस्टाइल गर्न पनि सक्यो। जुन हामी हिजो फोटो रियलिस्टिक के हो, एनिमे स्टाइल के हो भनेर पढेको थियौँ नि, त्यसरी रिस्टाइलिङ पनि गरिदिन्छ न्यानो बनानाबाट। ल हेर्नु, अब यो चाहिँ एनिमे स्टाइलमा कन्भर्ट गरिदिएको छ। यसरी चाहिँ हजुरको फोटो रियलिस्टिकलाई एनिमे स्टाइलमा पनि कन्भर्ट गरिदिन्छ है त। अब यो पनि न्यानो बनानाको यो दिएको फिचर हो भनौँ न यो हो। अब अर्को धेरै फास्ट त भएको छैन नि, धेरै फास्ट त भएको छैन नि, मलाई यहाँनिर राखिदिनुहोस् त कमेन्टमा। सर बुझिराख्नु भएको छ कि फास्ट भइरहेछ भन्नाले बुझ्नै फास्ट भएछ कि के छ? प्र्याक्टिस गर्न त अब हजुरले बिस्तारै प्र्याक्टिस गर्दै जाने। अमर सरलाई ठिक छ भन्दै हुनुहुन्छ, अरू सर म्यामहरूको के छ? अमर सरले र रमेश सरको मात्र आएको छ है। अरू यहाँ त हामी त धेरैजना छौँ नि त, फेरि एक दुईजनाले ठिक छ ठिक छ भन्नुभयो भने अगाडि बढाइ बढाइ हुन्छ कि फास्ट हुन्छ कि, त्यही भएर है त। ल ठिक छ भन्दा अरू प्र्याक्टिस गर्नको लागि त हजुरहरूले रेकर्डेड भिडियोबाट मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अहिले बुझ्नै बरु टाइम लाग्यो भने चाहिँ हुन्छ नि त। ल सर हामीलाई प्रम्प्टको बेग्लै एउटा क्लास दिनु भन्दै हुनुहुन्छ। कस्तो प्रम्प्टको बेग्लै एउटा क्लास हो, यसरी कभर गर्छ त है त। बेग्लै एउटा क्लास किन चाहियो र, यसरी सबै कभर गर्छ रमेश सर। इनफ हुन्छ सर, इनफ हुन्छ, मजाले इनफ हुन्छ, यतिले नै इनफ हुन्छ है। तपाईँले आफ्नो प्रडक्ट छ भने प्रडक्टको गर्ने होइन, त्यसपछि आएर भिडियो बनाउने पनि यसैले कभर गर्छ। 5 डेजले सबै कभर गर्छ क्या हजुरको। प्रम्प्ट लेख्ने तरिकाहरू सबै यहीँ पहिल्यै सिकाइरहेको छु मैले। अब अर्को एउटा ओपुलेन्ट क्यारेक्टर भन्ने हुन्छ है त।
अनि ओपुलेन्ट क्यारेक्टर भन्ने हुन्छ। अब त्यो ओपुलेन्ट क्यारेक्टरमा नर्मली अझै हामीले यो फेसबुकहरूमा कस्तो देख्छौँ भन्दाखेरि फेसबुकहरूमा चाहिँ हजुरले जस्तो यो हर्क साम्पाङ हाम्रो उसको यो मेयर साहबको पनि मैले त्यो ओपुलेन्ट क्यारेक्टरवाला देखेको थिएँ, अनि रिफरेन्स चाहिँ मैले यहीँबाटै लिन्छु कि यो हर्क साम्पाङवाला नै। यो हर्क साम्पाङवाला जुन यो पेज छ यसमा पहिला पहिला यो ओपुलेन्ट क्यारेक्टरवालाहरू देखिन्थ्यो कि यो क्यारेक्टरहरू चाहिँ आफ्नो फोटो अपलोड गरेर अनि विभिन्न तरिकाको अब लोकेसन चेन्ज गर्ने, अनि साथसाथै आफूलाई अलिकति स्टाइलिस देखाउने, ल्याम्बोर्गिनी चलाएको देखाउने, हो त्यस्तो टाइपकोहरू पनि बनेको चाहिँ मैले देखिराखेको थिएँ होइन। त्यो टाइपको पनि हामीले के गर्न सक्छौँ, आफूले आफूलाई अपलोड गरेर ओपुलेन्ट क्यारेक्टरवाला बनाउन सक्छौँ है त। खै त्यहाँ त धेरै अगाडि रहेछ क्या हो। ओके, यो टाइपको भनौँ न। अब यो डिटेक्टिभ टाइपको छ होइन, अनि त्यसपछि यो अब कोरियन एक्टर स्टाइलको छ होइन। यो सबै न्यानो बनानाको करामत हो है, यो सबै न्यानो बनाना हो, न्यानो बनानामा बनेको। अब यो हेर्दा चाइनिज कोरियन स्टाइलको छ। अनि त्यसपछि आएर यो हजुरको के भन्छ यो चाइनिज फाइटर स्टाइलको छ होइन। अब यो सबै हामी आफूले इमेजिन गरेर म यस्तो हुन चाहन्छु भनेर आफूले इमेजिन चाहिँ गर्नु पर्यो, अनि त्यसपछि त्यही अनुसारले बनाउन सकिन्छ। जस्तै अब मैले एउटा इमेज कस्तो हुनपर्छ भने एकदमै हाई क्वालिटीको इमेज हुनपर्छ, मोबाइलबाट राम्रो खिचेको, अनि त्यो नर्मल्ली पासपोर्ट साइजको क्लोजअप राम्रो आफ्नो अनुहार देखिएको फोटो भयो भने त्यो ओपुलेन्ट क्यारेक्टरहरू बनाउन एकदमै सजिलो हुन्छ के। अब त्यसको लागि हजुरले आफ्नो क्लोजअप गरेको फोटो लिनु होला। अब त्यसको लागि अब मसँग सलमान खानको एउटा फोटो छ हो। अब सलमान खानको मैले फोटो चाहिँ यहाँनिर लिएँ यो सलमान खानको। त्यसपछि अब उसलाई त्यही अनुसारको क्यारेक्टरमा मैले कन्भर्ट गर्न सक्छु कि। जस्तो अब जुन सलमान खान छ, अब सलमान खानलाई उसलाई मैले के भन्छु भन्दाखेरि अनि पोर्ट्रेट हिम एज चाइनिज, अनि चाइनिज कुङफु मास्टर हो, मास्टर एट साओलिन टेम्पल हो। अनि त्यसपछि प्र्याक्टिसिङ कुङफु। यसरी अब सलमान खानलाई अब उसको यो फोटो छ, अब यो फोटोमा हजुरको आफ्नो फोटो राख्नुहोस्, अनि त्यसपछि के के गर्ने भन्ने कुरा डिफाइन गर्नुहोस् यहाँनिर, अनि सर्ट टाइप पनि डिफाइन गर्नुहोस्, अझै बेटर हुन्छ। अहिले इमेज क्रिएसनको हामीले जे पढिरहेको छौँ अनि त्यो अनुसारले डिफाइन गर्नुहोस्। ल हेर्नुहोस्, अब सलमान खान चाहिँ जुन कम्फू एउटा चाहिँ मास्टर साओलिन टेम्पलमा छ। अब यसरी नै मैले फेरि सलमान खानलाई मैले के भन्छु भन्दाखेरि अब यो सलमान खानलाई पोर्ट्रेट गर्नलाई एउटा एक्सन हिरोको रूपमा, अब जस्तो उसलाई चाहिँ अब अफगानिस्तानमा अब जस्तो टाइगर जिन्दा है जस्तो मुभीको एउटा सिन बनाउनु पर्यो मलाई, अब त्यसको लागि अब अफगानिस्तानै जानुपर्छ भन्ने छैन। अब यसको लागि मैले के भन्छु भने portrait him as American soldier at battlefield in Afghan mountain है, माउन्टेन। अनि यसमा चाहिँ मैले full body wide सर्टमा लिन चाहेँ। अब यसरी चाहिँ मैले उसलाई सलमान खानलाई चाहिँ एउटा अमेरिकन सोल्जरको रूपमा पनि देखाउन। अब हजुरले आफैलाई अब दुबई घुमेको, त्यसपछि हुन्छ अब ल्याम्बोर्गिनी चलाएको, अब के के देखाउने, यटमा गएर बसेको, त्यो अनुसारले पनि बनाउन सक्नुहुन्छ है त। ल हेर्नुहोस्, अब सलमान खान चाहिँ अमेरिकन आर्मी ब्याटल फिल्डमा भएको कस्तो मजाले। अब पछि गएर मुभीको कुनै सिनहरू जस्तो क्रिएट गर्नु पऱ्यो भने पनि हामीले इजिली अहिले यो न्यानो बनाना युज गरेर त्यो लोकेसनमै जानु पर्दैन, त्यही अनुसारको हामीले क्रिएट गर्न पनि सक्छौँ है त। ल अनि त्यसपछि आएर change his Pose to action style where he is at shoot out. नभए लाइभ क्लासमा छ भनेर भन्दा पनि हुन्छ है। ल यसरी चाहिँ हामीले बनाउन सक्छौँ है त। अब सलमान खान चाहिँ अब सुट आउटमा छ या लाइभ क्लास सिन छ, त्यसरी पनि बनाउन सक्छौँ। अब यसमा हामीले जति प्र्याक्टिस गर्यो त्यति स्किल पनि रिफाइन हुँदै जान्छ अनि हजुरहरूको इमेजहरू पनि राम्रो बन्दै जान्छ है त। अब यो हाम्रो न्यानो बनानाको खासियत हो, ओपुलेन्ट क्यारेक्टरको खासियत भनौँ न, त्यो अनुसारको हामी बनाउन सक्छौँ। अब अहिलेसम्म केही क्वेरी छ भने राख्न सक्नुहुन्छ। केही क्वेरी छ? ल राखिदिनु होला। केही क्वेरिजहरू छ भने राख्न सक्नुहुन्छ। ओके, केही क्वेरी छैन जस्तो छ। ओके, एउटा क्वेरी आयो, दुईवटा आयो है त। सर नयाँ नयाँ कुरा सिकेको फिल हुँदैछ, एनिवे राम्रो छ, अघि बढौँ भनेर एकदम ठिक छ। सर यसको फोटो हामीले भिडियो बनाउन युज गर्न मिल्छ भन्दै हुनुहुन्छ, मिल्छ, तर अब सलमान खानको चाहिँ नबनाउनु होला, आफ्नै बनाउनु होला होइन। अब किन भन्दाखेरि अब सेलिब्रिटी यिनीहरूको छ नबनाउनुहोस् होइन। अब नेपाली सेलिब्रिटी र पोलिटिसियनको त झन् बनाउँदैन, बनाउनुहोस्, भोलि लिगल इस्यु आउँछ होइन, बेकारको लफडामा किन फस्ने भने। अब हजुरले चाहिँ आफ्नै फोटोहरू राखेर या एआई जेनेरेटेड कुनै क्यारेक्टरको चाहिँ मजाले बनाउनु न, मजाले प्ले गर्नुहोस्, त्यसमा कुनै इस्यु नै भएन। र अब त्यसपछि हामी मोकअप भन्छ, त मोकअपहरू पनि बनाउन सक्छौँ अहिलेको लागि। अब जस्तै मोकअपको लागि हजुरको एउटा टी सर्ट छ, जस्तो तपाईँको एउटा टी सर्ट छ। अब टी सर्ट चाहिँ हजुरको नर्मल एउटा टी सर्टको प्रिन्ट गर्ने कम्पनी छ। जस्तै अब अहिलेको लागि एउटा इमेज हजुरको जुन टी सर्टको इमेज छ होइन, अब त्यो जुन टी सर्टको इमेजमा हजुरले केही चिजहरू प्रिन्ट गर्नु पऱ्यो भने कति सजिलो छ क्या अहिले। अब जस्तै यो एउटा टी सर्ट छ, यसलाई मैले डाउनलोड गर्छु। अनि डाउनलोड गरिसकेपछि यसमा मैले कुनै लोगोहरू, इमेजहरू पनि यसमा प्रिन्ट गर्न सक्छु कि कति इजी छ ल हेर्नुहोस् है त। अब जस्तै लोगोको लागि अब कुनै कम्पनीको लोगो है, अब कुन चाहिँ लोगो ठिक होला, स्टार बक्स है, स्टार बक्सकै लोगो नै हेरौँ है, बक्स लोगो। ओके, लोगोको लागि कुन चाहिँ लोगो ठिक छ, ए ठिक छ, ओके ए ठिक छ। ल स्टार बक्सको लोगो एकदमै लो क्वालिटीको रहेछ यो चाहिँ, यो फेरि ऊ साइजको रहेछ। अब यसमा हजुरको आफ्नो लोगोहरू पनि राख्न सक्नुहुन्छ कि एकैछिन है त। ओके, यो ल यो लोगो ठिक छ। यो लोगो चाहिँ मैले अब हजुरको टी सर्टमै प्रिन्ट गर्नु पर्यो भने पनि धेरै इजी छ, म टी सर्टमै प्रिन्ट गराउन पनि सक्छु है त। अब यसको लागि न्यानो बनाना एक्टिभेट गर्नुहोस्, अनि त्यसपछि टी सर्ट अपलोड गर्नुहोस्। खै त कता खै त टी सर्ट, एकैछिन है त, त्यो टी सर्टको फोटै ए अर्को फाइल साइज रहेछ, फेरि फाइल फर्मेटै छुट्टै रहेछ कुनै एउटा। ल ए टी सर्ट भयो। यो पनि अर्को फाइल साइजको रहेछ, के हो यस्तो? र इमेजै पाउन पनि गाह्रो, नभए एआईबाटै बनाउला है त, नभए यदि भेटिएन भने।
केही है त। अब एआईलाई नै बनाउनु लगाउँला। Create image of white shirt. किन यस्तो आइरहेछ? अब जस्तै हजुरको कुनै टी सर्ट छ भने अब यही टी सर्टमै लोगोहरू एट्याच गर्न पनि गाह्रो हुँदैन। जस्तो यही लोगोलाई एट्याच गर भन्नुभयो भने लोगो एट्याच गरिदिन्छ है त। यो लोगो छ भने attach this logo in above T-shirt. अब यसरी नै कुनै कपहरूको प्रिन्टेड बनाउन पनि सहिलो हुन्छ। यदि कप छ भने अब चाहिँ white cup, white plain cup हुन्छ नि, व्हाइट प्लेन कप हुन्छ। अब जस्तै यो एउटा कप छ, अब यस्तो व्हाइट प्लेन कपमा पनि कुनै लोगोहरू एट्याच गर्न सकिन्छ है त। यसरी चाहिँ हजुरले लोगोहरू राख्न सकियो। त्यसरी नै अब कपहरूको पनि बनाउन सकियो है। अब कपहरूको लागि पनि कपको इमेज अपलोड गरिदिनुहोस्, अनि त्यसपछि आएर अनि लोगो अपलोड गरिदिनुहोस्। अहिलेको आफ्नो ब्रान्डको जुन लोगो हुन्छ त्यो लोगो अपलोड गरिदिनुहोस्, अनि त्यसपछि attach this logo on the cup. ल यसरी चाहिँ हजुरले कुनै पनि लोगोहरू मजाले प्रिन्ट पनि गर्न सक्नुहुन्छ है त। अब यो हाम्रो न्यानो बनानाको यो पनि हजुरको खासियतहरू है त। अब अरू खासियतहरू धेरै छ। अरू खासियतहरू चाहिँ हामी यो अरू छ दुई चारवटा भनौँ न, अरू धेरै त अरू छ। त्यो टपिक चाहिँ हामी भोलिको क्लासमा हेर्छौँ। अनि भोलि भिडियो जुन हाम्रो कन्सिस्टेन्टवाला भिडियो हामी ट्राई गरेको छैनौँ नि त, भोलि कन्सिस्टेन्टवाला पनि बनाउँछौँ। अनि त्यसपछि आएर अनि भोलि डिफ्रेन्ट तरिकाको भिडियोहरू पनि क्रिएट गर्छौँ। जस्तो हिजो हामीले भिडियो बनाउँदाखेरि single character with non कन्सिस्टेन्ट हो, नो कन्सिस्टेन्ट क्यारेक्टर थियो भने अब भोलि चाहिँ हामी कन्सिस्टेन्ट सहितको क्यारेक्टरलाई कसरी भिडियो बनाउने अनि आफ्नै ब्रान्डको, अब किन न्यानो बनाना नपढिकन हजुरहरूलाई आफ्नो ब्रान्डको लोगो राख्ने, आफ्नो ब्रान्डको आफ्नो लोकेसन जस्तो कसरी राख्ने भन्ने कुराहरू बताउन गाह्रो हुन्थ्यो। त्यही भएर आज न्यानो बनाना पढेपछि थाहा भयो कि आफ्नो ब्रान्डको चिजहरू पनि त्यहाँ राख्नु मिल्दो रहेछ भनेर, अथवा इमेजमा राख्नु मिल्दो रहेछ भनेर, अनि आफ्नै प्रडक्टहरूलाई प्रमोट गर्न मिल्दो रहेछ भनेर। अनि त्यही भएर भोलिको क्लास चाहिँ अब न्यानो बनाना आज सकेपछि अनि भोलिको क्लासमा बल्ल भिडियो हामी कन्सिस्टेन्ट क्यारेक्टर अनि हाम्रै लोगो हाम्रै सबै सामान अनि त्यही अनुसारले त्यो क्यारेक्टरले एक्सप्लेन गरेर सबै बताइदिन्छ है त। ल, अब के क्वेरिजहरू छ भने मलाई सोध्न सक्नुहुन्छ। केही क्वेरिजहरू छ? छ भने कमेन्टमा राख्दा पनि भयो, नभए अनम्युट गरेर सोध्न नि मिल्छ है त। अनम्युट गर्ने फेसिलिटी पनि छ, हजुरलाई टाइप गर्न अल्छी लाग्छ भने।
सर नमस्कार हजुर।
हजुर सर, नमस्ते सर।
क्लास त एकदम इन्ट्रेस्टिङ छ सर, नयाँ नयाँ कुराहरू सिक्दैछौँ हामी होइन। मलाई जस्तो अनुभव भइरहेछ, तर कस्तो छ भन्दाखेरि अब यो प्र्याक्टिस अलिक कम जस्तो भइरहेछ कि आफूलाई अलिकति व्यस्तताले कारणले गर्दाखेरि है।
हजुर। ए हजुर हजुर।
अब हजुरको जुन यो भनौँ न यो युट्युबमा जुन राखिदिनुहुन्छ नि, अब जसरी टाइम मिलिरहेछ, अब सकेसम्म शनिबार अलिक फ्री होइन्छ होला होइन, अलिक बढी टाइम पाइन्छ त्यो दिन अब म्याक्सिमम् प्र्याक्टिस हुन्छ कि जस्तो भइरहेछ सर होइन। तर अब यो क्लास चाहिँ एकदम इन्ट्रेस्टिङ छ, अब नयाँ कुरा सिकेको महसुस भइरहेछ सर होइन।
ए हजुर हजुर।
राम्रो छ हजुरको यो प्रेजेन्टेसन चाहिँ।
हजुर धन्यवाद सर। अब धेरै हाम्रो सर म्यामहरू जति हाम्रो क्लासमा जोइन गर्नुहुन्छ सबैको समस्या त्यही भइरहेछ। कस्तो हुन्छ भने अब सबैजना आफ्नो प्रोफेसनमा बिजी हुनुहुन्छ, बिहानदेखिबाट बेलुकासम्म बिजी नै भएको हुन्छ, थके लाग्छ, थके लागेकै बावजुद पनि धन्न क्लास 2 घन्टा लगभग 1.5 घन्टा बस्नुहुन्छ होइन। नभए त एकदम थके लागेपछि त्यो अनुसारको कन्सन्ट्रेसन हुँदैन नि त, कन्सन्ट्रेट गर्न नि गाह्रो हुन्छ। अनि त्यो भएर मैले रेकर्डेड भिडियो प्रोभाइड गरेको छु। हजुरहरूलाई कस्तो हुन्छ भने अब यो जुन हाम्रो क्लासहरू ए कसरी काम गर्दो रहेछ भन्ने मात्र बुझ्नु भएपछि अनि प्र्याक्टिस गर्नको लागि रेकर्डेड भिडियो हुन्छ। अनि यो प्र्याक्टिस गर्नलाई भर्खर बिगिनर लेभल हुनुहुन्छ भने नि समय त लाग्छ, तुरुन्तै हुँदैन। किनभने अहिले जति मैले गर्दा कति इजी देखिन्छ त्यो हजुरहरूले गर्दाखेरि ठ्याक्कै फिल भइहाल्छ कि त्यो ए घरि यता बिग्रिन्छ घरि उता बिग्रिने हुन्छ। अनि त्यो समस्या आएपछि के गर्ने भने हाम्रो वाट्सएप ग्रुप छ नि त, अनि वाट्सएप ग्रुपमा हजुरहरूले मेरो यो समस्या आयो भनेर अनि यहाँ ग्रुपमा लेखिदिनुहोस् होइन। अनि मैले त सबै हेर्न अहिले चाहिँ अलिक भ्याएको छैन, पहिला पहिला त भ्याउँथेँ, अहिले चाहिँ फेरि धेरै ग्रुपहरू हुन्छ, फिजिकल क्लासहरू पनि भइराखेको हुन्छ। अनि जस्तो यहीँनिर हजुरको के चाहिँ गर्नुभयो ड्रेस, ए ड्रेसहरू पो चेन्ज गर्नुभयो रहेछ त आफ्नो बच्चाहरूको, ए ल सही हो। अनि त्यसपछि बल्ल यो राम्रो कस्तो राम्रो युज गर्नुभएछ है। अनि यहाँनिर मेरो यो समस्या भयो भनेर लेख्नु भएपछि अनि रवि सरले जुन हाम्रो स्किल जेनबाट रवि सर हुनुहुन्छ, रवि सरले जति यहाँनिर आउने इस्युजहरू सबै सर्ट आउट गरिदिनुहुन्छ, यसमा यो प्रब्लम आएको यो तरिकाले गर्नुहोस् भनेर सबै लेखिदिनुहुन्छ है त। जस्तो इभन यहाँनिर अब अगाडि अगाडिकोमा पनि यी कुराहरू हिजो 14th ब्याचहरू थियो, हजुरहरू त 15th ब्याचको हुनुभयो, अनि यहाँनिर रवि सरले सबै लेखिदिनुहुन्छ क्या, अब यो यसरी नै लेखिदिनुहुन्छ। जस्तो मलाई यो प्रब्लम आयो भनेर सरोज सरले भन्नुभएपछि अनि डायलग यस्तो हुनुपर्छ, यसरी तपाईँको इस्यु भएको हो भनेर भन्नुभएपछि अनि सबै यहाँ सर्ट हुन्छ। अनि यदि यहाँ पनि सर्ट आउट कहिले कुनै यस्तो इस्युहरू हुन्छ कि यहाँ पनि सर्ट आउट गर्न नसकिने पनि हुन्छ, जुन म्यासेजमा एक्सप्लेन गरेर बुझाउन गाह्रो हुने हुन्छ। अनि त्यो बेलामा हजुरले रवि सरलाई फोन गर्नुभयो भने रवि सरले यहाँ यस्तो तरिकाको प्रब्लम यसरी सर्ट आउट गर्न सक्नुहुन्छ भनेर भनिदिन सक्नुहुन्छ है त। ल अब यो हाम्रो काम गर्ने प्याटर्न चाहिँ यसरी नै गरिराखेका छौँ। अब हजुरहरूलाई पछि आउने समस्याहरू पनि हामी क्लियर आउट गरिदिइहाल्छौँ है त। अब केही क्वेरिजहरू छ भने राखिदिन सक्नुहुन्छ। छैन भने आजलाई हामी यति नै गर्छौँ। अनि भोलि हामी भिडियो, अब किनभने इमेजको पार्ट लगभग सबै हाम्रो सकियो, ग्राफिक्स पनि अब हामीलाई राम्रो बनाउन आउँछ। अनि भिडियो नो क्वेरी सर भनेर ल ठिक छ।
अनि अब भिडियो, अब भोलिबाट भिडियो सुरु गर्छौँ। भोलि सबै भिडियोहरू कस्तो कस्तो बन्छ त एआईबाट, अहिले देखिएको भिडियोहरू सबै त्यो सिक्छौँ। अनि पर्सिको क्लासमा हामी सबै फेरि त्यो भिडियोलाई जोडेर कसरी एउटा राम्रो इन्टरेक्टिभ भिडियो बनाउने भनेर गर्छौँ। अनि त्यसपछि हजुरको इमेज, भिडियो, अडियो सबै क्लियर आउट हुन्छ है त। र अब यति भन्दै आजको क्लासबाट म पनि बिदा हुन्छु। सम्पूर्ण सर म्यामलाई धेरै धन्यवाद, अन्त्यसम्म बसिदिनु भयो। अब भोलि हामी सेम आइडी, सेम पासवर्ड अनि सेम टाइममा चाहिँ हामी भेट्छौँ है त। हस् त, गुड नाइट।